नारायण पौडेल तपाईँको नजरमा कस्तो मान्छे हो उहाँ?
मलाई त नारायण पौडेल त मेरो लागि त अब गुन्डा सरेको गुन्डै हो, गुन्डी नि हो।
अन्जु पौडेल
मलाई सिधै भनिदिन्छु, उसको अगाडि भनिदिन्छु। अब मलाई के कति धोका दिनुभयो भने मलाई मात्रै थाहा छ, मेरो बालबच्चालाई रुवाएर कति धोका दिनुभएको छ। छोराले भने अस्ति आएर त्यस्तो घर इन्डिया थियो छोरा, बोला बेच्नुहोस् मम्मी भन्यो छोराले नि। अनि पछि मम्मी त्यत्रो घर किन बेच्दा आउनुभयो, त्यस्तो घर यस्तो झुपडीमा ल्याएर मलाई पौवामा किन राख्नुभयो, जानु सिधै गएर नारायण फोन हाल्नु भनेर मलाई छोराले पनि भन्यो। तिमीले किन पैसा रोकेको, सबै मेरो घर बारी सबै थलो जीवित खाना आइज भनेर धम्काउनु भयो। त्यहाँबाट म गाउँमा जान नसकेको छैन, मेरो जाने स्थिति पनि छैन, म बिरामी छु, भएको पैसामा इलाज गरेर भ्याएँ, म जान नसकेँ। 2,50,000 रुपियाँ त्यत्तिकै डुबेर बसेको। अनि त्यहाँ पैसा पाइआएको पाइआएन सोध्छन्, पैसा बुझी भ्याएको भन्नुहोस् भनेर उहाँको बुढीले भन्नुभयो। अनि वकिलसँग म पैसा बुझ्नु भएको भन्दा अँ भन्नुहोस् है भन्नुभयो। म डराले अँ बुझेको भनिदिएँ। अब घात गर्नुभयो, धोका दिनुभयो, मेरो अपराध गर्नुभयो, मेरो ज्यानै जान्छ जस्तो गर्नुभयो। छोराले र बुहारीले पनि कराउँछ, छोराले पनि कराउँछ, बुढाले पनि कराउँछ। केही पनि छैन मेरो, केही पनि छैन।
अहिले?
भएको सम्पत्ति देख्न घर कस्तो थियो, बारी कस्तो थियो देख्नुभयो हजुरले। त्यस्तो घर लाएर नारायण पौडेललाई धनी बनाएर छोडिदिएँ। मेरो अहिले केही पनि छैन, सुकुम्बासी जति पनि छैन म।
ए अहिले पनि बिमार तपाईँको ठिक भएको छैन?
ठिक भएको छैन, मेरो पाठेघरको समस्या, मलाई हिँड्न मिल्दैन, बस्न मिल्दैन।
कति पैसा लाग्छ भनेको छ डाक्टरले?
2.5 लाख रुपियाँ लाग्छ भन्छ।
तपाईँको पनि पैसा नारायण पौडेलले खाए
खानुभयो, खाएर पनि धम्काइ नदिए त हुन्थ्यो, धम्काइ पनि दिनुहुन्छ उहाँले, फोन काट्नुहुन्छ उहाँले नै। पार्वतीपुर मैले चिने छैन र मैले जे पनि गर्न सक्छु भन्नुहुन्छ उहाँले नै। अनि कसरी जाने गाउँ, डर लाग्छ। मेरो दाइले कन्ट्याक्ट गर्न दे, म बोल्छु उहाँसँग भनेर बोल्दाखेरि दाइले भन्नुभयो तपाईँसँग पैसा रहन्छ किन मेरो बहिनीलाई घर बाहिर उठाएर सडकमा राख्नुभयो भन्दा तेरो दाइलाई किन फोन गर्न दिस्, तेरो मेरो व्यवहार थियो किन भनेर नराम्रो धम्की दिनुभयो। अनि म त्यहाँदेखि डराउँछु, म जे पनि गर्न जानेको छु भन्नुहुन्छ उहाँले। मलाई मार्नुहुन्छ अथवा म जानेको छैन, बोल्न जान्दिनँ, हिँड्न जान्दिनँ, पढेको छैन, बालबच्चा लिएर बस्नुपर्छ, कोही मान्छे ल्याइदिनुहुन्छ कि कसैले मार्नुहुन्छ कि कुनै गौना पार्नुहुन्छ भने म गाउँ गएको। गाह्रो छ, दलाली पनि फसाएको मलाई। म घर यसले नदिएदेखि, घर नबेचे, यसले जग्गाको नदिएदेखि मेरो घरको र खेत बेचेर पैसा दिन्छु भनेर मलाई पास गराएको प्रकाशले। अनि मलाई त्यो पल्ट भन्नुभएको थियो अझै के अरे पत्रकारहरूलाई थाहा दिने, पत्रकारहरूलाई पठाउने घरमा, पत्रकारले के गर्ने हो र किन पठाएको, पत्रकारसँग कुरा भएर रहेछ, फोन भएर रहेछ, के अरे ऊ बोलेको गरेर आउनु भएको रहेछ, मलाई यहाँ सुनाउनु भएको थियो भनेर कराउनु भयो।
भनेपछि तपाईँको नजरमा नारायण पौडेल गुन्डा, अन्जु पौडेल गुन्डिनी।
गुन्डै हो, गुन्डिनी नै हो।
नमस्कार, यहीँ बसाइ हो हजुरको सपरिवार?
हजुर, हजुर, बुहारी नातिनी, हजुर,
उहाँ बुहारी, नातिनी, बुहारी को बाबुले घर देखायो, कान्छो छोरा।
अँ छोरा हो, हजुर
नमस्कार, हेडलाइन नेपाल हेरिरहनुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषको लागि हामी स्थलगत रिपोर्टिङमा छौँ। यति बेला हामी चितवन जिल्लाको पार्वतीपुरमा आइपुगेका छौँ। यहाँ यस कारणले आएका छौँ कि यहाँहरूलाई हामीले अगाडिका भिडियोमा पनि देखाइसकेका छौँ कि तनहुँ जिल्लामा नारायण पौडेल जसले धेरैलाई ठगेका छन्, उनले तनहुँ जिल्लाको भीमादमा घर र जग्गा खरिद गरे तर पुरा पैसा दिएनन्। भीमा परियारको त्यो घर र जग्गा नारायण पौडेलले खरिद गरे, अहिले पनि रकम दिन बाँकी छ र रकम माग्दा उल्टै गाली गर्ने, धम्की दिने जस्ता कार्यहरू नारायण पौडेलले गरिरहेका छन्। आखिर नारायण पौडेलले रकम कति दिन बाँकी छ, किन दिएनन् र जति रकम प्राप्त गर्नुभयो भीमा परियारले कसरी प्राप्त गर्नुभयो र आज नारायण पौडेलको कारणले, रकम नदिएकै कारणले र त्यो किसिमको व्यवहार गरेका कारणले भीमा परियारको आर्थिक अवस्था कस्तो छ? आज हामी चितवन जिल्लाको पार्वतीपुरमा आइपुगेका छौँ। यो पछाडि जुन ब्याकग्राउन्डमा यहाँहरूले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, यो भीमा परियार बस्ने घर हो। उहाँको आफ्नो घर पनि होइन, यो अरूको घरमा उहाँले भाडामा बसिरहनु भएको छ। 6 जनाको परिवार छ भन्ने हामीलाई जानकारीमा आयो र उहाँको अवस्थाको बारेमा र नारायण पौडेलले कसरी ठगी गरे त्यो बारेमा जानकारी लिनको लागि आज हामी चितवन जिल्लाको पार्वतीपुरमा आइपुगेका छौँ। अब हामी भीमाजीसँग उहाँकै घरको प्राङ्गणमा हामी कुराकानी गर्नेछौँ र उहाँका अवस्थाका बारेमा दर्शकवृन्द यहाँहरू समक्ष हामी अवस्थाका बारेमा पनि जानकारी गराउनेछौँ। भीमाजी, हेडलाइन नेपालमा तपाईँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
तपाईँको बसाइ पार्वतीपुर, चितवन जिल्ला। हामी घुम्दै फिर्दै यहाँ आइपुग्यौँ। तपाईँको बसाइ यहीँ हो? यही घर हो?
यही घर।
आफ्नै हो?
होइन, भाडाको।
ए, कसको घरमा बसिरहनु भएको छ?
खै एउटा दाइ हो क्या, दाइले खोजिदिनु भएको। हामी त्यतिकै बसिरहेको थियौँ एकपट्टि ठाउँमा, अनि कहाँबाट आउनुभएको के हो भनेर, अनि मेरो घर यहाँ छ, मलाई 2000 रुपियाँ भाडा दिनु, यहाँ बस्नु भनेर ल्याएर राखिदिनु भएको।
महिनाको 2000 मासिक।
हजुर हजुर
अनि तपाईँले नारायण पौडेललाई तनहुँ जिल्लाको घर जग्गा बेच्नु भएको हो?
हजुर।
कुन ठाउँको घर जग्गा?
तनहुँ जिल्ला नगरपालिका भीमात 1।
कुन विमाद 1 को घर जग्गा कतिमा बेच्नु भएको थियो?
हजुर। बेच्न त अब 9.5 भनेको, अनि 50,000 रुपियाँ दलालले खाइदियो, 9 लाख रुपियाँ दिन्छु भनेको, अनि दिएको छैन।
ए, 9.5 लाख भनेर तपाईँले बेच्नुभयो।
हजुर
50,000 रुपियाँ जसले दलाली अथवा बिचमा जसले ग्राहक ल्याए, नारायण पौडेललाई जसले भेटाए, उसले 50,000 रुपियाँ लगे, खायो।
हजुर। खायो।
अनि तपाईँले अब कति पाउनु पर्नेछ?
मैले अब धोका कहिले थोर थोरै थोर थोरै गरेर मलाई धोका दियो, अनि बोलायो, गाउँ गएँ, गाउँबाट कहिले कति कहिले कति गर्ने दिएर थोर थोरै थोर थोरै दियो। अनि त मैले चोक लाउनु पाइनँ, त्यतिकै खाएर इलाज गरेर सिद्धाएँ। 2.5 लाख छ बाँकी।
2.5 लाख रुपियाँ बाँकी छ। अनि तपाईँले त्यो 2.5 लाख रुपियाँ माग्नु भएको छ कि छैन?
मलाई मागेको नि पहिले माग्दा नि मलाई थर्काउने धम्काउने, अब म पैसा दिन सक्दिनँ भन्ने गरेको अरे। अनि मलाई करायो, कराएपछि मैले पैसाको कुरै गरेकै छैन।
के भनेर करायो? तपाईँले त पाउनुपर्ने पैसा माग्ने त तपाईँको अधिकार हो, त्यसरी माग्दाखेरि के भने नारायण पौडेलले?
मैले पोखराको रन्जित रोकालाई मैले पैसा घरबारी बेच्यो अरे भनेर सुनेको थिएँ। अनि मैले उहाँलाई फोन गरेर, सर मलाई यसरी घर बेच्यो, मेरो घर बेच्यो, मैले बेचेर छोडेर आएको हो, अनि मलाई मेरो बच्चाहरूलाई धोका दियो, म बालबच्चा लिएर घर नथर भएर रोएर हिँडेको छु, त्यो पैसा रोकिदिनु नदिनु भने मैले। अनि हस् हुन्छ बहिनी भन्नुभयो, अनि दिनु भएन। भन्न त पहिला 4.5 लाख रुपियाँसम्म छ मसँग, त्यो दिन्छु भन्नुभएको थियो। 2 लाख के 1.5 लाख रुपियाँ आफै गएछ र उहीँ गएर फोनमा बोल्दा बोल्दै आफूले लिएर आयो। मलाई 3 लाख रुपियाँ चाहिँ दिनुभएको थियो। अनि त्यसरी पैसा रोके भएदेखि आइजे सबै घर घडेरी तैँले लिई, लाखौँ रकम तैँले लिई, तैँले केही पनि पाउँदिनस्, तर ज्यानको तैँले गर, म ज्यानको मैले गर्छु भन्ने कुरा गर्नुभयो। अनि म डराएँ।
ए, तैँले सकेको तैँले गर, मैले सकेको म गर्छु, जे गर्छस् गर भनेर कसले? नारायण पौडेलले आफै भनेको?
होइन, अन्जु खनालले हो।
अन्जु पौडेल उसको श्रीमतीले?
खनाल हजुर, उहाँले भन्नुभएको। अनि म डराएँ
ए, उसको श्रीमतीले तपाईँलाई धम्की दिएको अन्जु पौडेलले?
हजुर।
ए,
अनि त्यहाँबाट हाम्रो कन्ट्याक्टै छैन।
कन्ट्याक्ट छैन।
छैन। म डराउँछु, अनि मलाई थर्काउनुहुन्छ, दुला बुढाबुढीले थर्काउनुहुन्छ, मेरो बालबच्चा लिएर यसरी बसेको म डराउँछु, मैले केही भन्न सक्दिनँ।
अनि तपाईँ अहिले तपाईँको नाममा अथवा तपाईँको परिवारको नाममा अब जग्गा जमिन घर कतै केही छैन अहिले?
केही पनि छैन। हामीले यहाँ यसो सबैसँग कुरा बुझ्दा हामीलाई सुकुम्बासी टोल खोलिदिनु पऱ्यो, अलिकति गरिदिनु भनेको, तपाईँले बेचेर आएको रहेछ, बेचेर आएको भएपछि तपाईँले कहीँ केही पनि पाउनुहुन्न भन्नुभयो। अनि म त्यत्तिकै थपक्क बसिराखेँ, कता जाने त नि।
तपाईँ सुकुम्बासी नै हुनुभएको उसो भए
सुकुम्बासी भएन, सुकुम्बासीले पनि दिएन,
तपाईँसँग अहिले केही छैन, भएको जग्गा र घर नारायण पौडेललाई बुझाएर आउनुभयो, पैसा पनि पुरा पाइएन।
केही पनि छैन मेरो। बुझाएर आएको मैले, पैसा पुरा पाएन। चकन दिन त दियो, चकन चुकुन गरिदियो, अझै 2.5 लाख रुपियाँ बाँकी छ, मैले दिन्न भन्छ अरे गाउँमा। आज मैले फोन गरेर सोधेको थिएँ, घर के अरे गोठ पनि बेचिसके अरे, अब त्यसलाई मैले दिन्न भन्ने कुरा गरेको छ अरे। जान त जान्थेँ म, जाने भनेको मैले कमजोर भएँ, मेरो पाठेघरको समस्याले म जान सकिनँ। त्यो पैसा मैले त्यत्तिकै त्यसरी पनि भ्याएँ, दबाई मुलो गरेर भ्याएँ, अनि निको भएन, म जानु नसकेर नगएको।
अनि यहाँ अहिले कतिजना परिवार हुनुहुन्छ, कतिवटा कोठा छन्, यहाँ कस्तो छ बसाइ तपाईँको?
एउटा यो कोठा त 6जना छन्, छोरा बुहारी नाति नातिना सबै हम एउटै कोठामा।
एउटै कोठामा सबैजना बस्नुहुन्छ?
सबैजना हो, केही पनि छैन।
नाति नातिना भन्नु भनेपछि विवाह भएका छोरा बुहारी तपाईँहरू
छोरा बुहारी अनि हाम्रो बुढाबुढी छोरो सबै एक ठाउँमै सुत्ने बस्ने खाने बाख्राको चाल हो, एउटै ठाउँमा हो।
एउटै ठाउँमा। अब तपाईँसँग अर्को उपाय पनि छैन अहिले।
केही पनि छैन, यहाँबाट निकालिदिएपछि अनि केही जाने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन, केही पनि छैन मेरो।
अनि नारायण पौडेलले तपाईँको पैसा दिन्न अथवा उसको श्रीमती अन्जु पौडेलले त्यसरी भन्दै गर्दा तपाईँले कानुनको अथवा प्रहरीको सहारामा जानु भएन, मैले यसरी पाइनँ भनेर?
म कहीँ पनि गइनँ, म चल्न म भन्न नि जान्दिनँ, बोल्न नि जान्दिनँ, मैले पढेको पनि छैन। म सोझो कुरामा चलेँ, सोझो व्यवहारमा देखेँ, मलाई चेक दिएर ढाँटेर पास गरेँ, अनि मलाई खाली चेक दिए। मैले अब म यत्तिकै बिग्रेँ बिग्रेँ भनेर छोराछोरी लिएर जहाँ जान्छु जान्छु, मऱ्यो नि बाँच्यो नि भनेर बालबच्चा उठाएर लिएर हिँडेको।
चेक दियो तर त्यो चेक चाहिँ खाली थियो, पैसा आएन।
खाली थियो, पैसा आएन। म धेरै पटक गएँ गाउँमा, गएर कति धोका दिएँ, कति धोका दिएँ। एकपटक 50,000 रुपियाँ दिने, 50,000 रुपियाँ लिएर आएर मैले उतिखेर यिनीहरूलाई खाना खुवाउने, कोठा भाडा तिर्ने गरेर भ्याएँ। अनि के गर्नु त नि मैले
भनेपछि त्यो तपाईँले जति पैसा लिनुभयो त्यो पनि त्यति सजिलो तरिकाले तपाईँले पाउनु भएन।
पाइनँ। मेरै कति ऋण खोजेर यहाँबाट नाखामा ठुलो फुली थियो, पाण्डेको फुली सबैले देखाएको थिइन्, गाउँमा पनि थाहा छ। फुली बेचेर मैले गाडी भाडा गरेर 9,000 रुपियाँ तिरेर गएको हो,
ए 9,000 रुपियाँ तिरेर जानुभयो।
मेरो तिरेर गएँ। अनि 3 पटक गएँ, 3 पटकसम्म मैले 40-45 हजार खर्च गरेँ, मेरै उल्टो खर्च गर्दै जाँदै गरेको
ए आफ्नो पैसा नारायण पौडेलसँग लिन पनि तपाईँको 40-45 हजार रुपियाँ उल्टो खर्च भयो।
भयो नि। यत्रो यत्रो परिवार लिएर जानु छ मैले, यत्रो परिवारलाई खुवाउनु पर्यो, बच्चाहरू बिरामी भए। अनि म अर्का घर सधैँ बसेर भएन, एकपटक 22 दिन बसेर म घरमा आएको भाडा गरेर।
अब कहाँ बस्नुहुन्छ त? अब यो त अहिले तपाईँले जेनतेन बसिरहनु भएको छ होइन, अब के गर्नुहुन्छ त भन्नु त? अब
के गर्ने अब, यहाँबाट छड भनेदेखि अब सडकमा बस्ने, अन्त उपाय छैन मेरो,
सडकमा बस्ने बाहेक उपाय छैन।
केही पनि छैन।
उसले पैसा दिन्न, तपाईँले सकेको गर्नुहोस् भनेर नारायण पौडेलको श्रीमती अन्जु पौडेलले त्यस्तो भन्नुहुन्छ उहाँलाई।
के किन्न आइज, तैँले किन, तैँले निखार मेरो लाएको लगानी पनि सबैले, तैँले किन पैसा रोकिस् भन्नुभयो। अनि मेरो लगानी दिने उपाय हैसियत पनि छैन, अनि के गर्नु त नि मैले।
कसको पैसा रोकिस् भनेको?
उहाँहरूले बेचेको जग्गाको पैसा म उहाँहरूले जग्गा बेचिसक्नु भयो रहेछ, तपाईँले जग्गा बेचिसक्नु भयो रहेछ, मलाई पैसा दिनु भएन, के कारणले दिनु भएन, मलाई होइन भने किन झुटो बोल्नुहुन्छ भन्दाखेरि झगडा गर्नुभएको।
ए उल्टै त्यो कुरामा तपाईँसँग झगडा गर्।
अनि मलाई बेच्ने मान्छेले पलाएर पैसा दिनुभएको 3 लाख रुपियाँ मैले सिद्धाएँ, म आफै बिरामी भएर सिद्धाएँ, अझ निको भएन बिरामी।
अब तपाईँको यहाँ बसाइको अवस्था हामी एकछिन यहाँ दर्शकलाई देखाउँछौँ होइन।
हजुर।
अब यो अवस्था हेर्दाखेरिमा तपाईँहरू अघि तपाईँले भन्नुभयो कि एउटै छाप्रो मुनि होइन सबैजना बस्नु भएको रहेछ। अनि तपाईँहरूको अहिलेको दाल भात तरकारी भनौँ अथवा बिहान बेलुकाको चाहिँ गर्जो टार्ने दैनिकी चाहिँ कसरी बितिरहेछ?
अनि छोरा बुढो काम गर्न जानुहुन्छ, दिउँसोभरि गर्नुहुन्छ, बेलुका ल्याउनुहुन्छ, त्यही खान्छन्।
के काम गर्नुहुन्छ?
कुली काम गर्ने, जे काम पाउँछ त्यही काम गर्ने, टोयलेट सोर्न पर्ने सोर्नु पऱ्यो, परिवार पाल्न दुःख सुख गरेर ल्याएर खानुहुन्छ।
ए दुई थाक खाना चाहिँ भइरहेछ। अब तपाईँको जग्गा जमिन र बस्ने छाप्रोको चाहिँ समस्या भयो।
खानै पनि धौछ नि, कहिले काम गर्ने ठाउँमा पैसा पाउँदैन, अब नचिनेको ठाउँमा नचिनेको गाउँमा खोज्दै काम खोज्दै हिँड्नुपर्छ, कहिले त्यत्तिकै फर्केर आउनुपर्छ, कहिले काम पाएर खान पाइन्छ।
अनि भीमाजी, तपाईँको तनहुँ जिल्लाको भीमाद एकको घर त म पनि पुगेँ। त्यो घर त एकदमै राम्रो थियो, 3 तलाको घर थियो होइन, जग्गा जमिन पनि त्यहाँ राम्रै देखियो हेर्दाखेरि, गोठ पनि थियो। त्यस्तो राम्रो जग्गा जमिन र घर चाहिँ किन बेच्नु भएको तपाईँले भन्नुहोस् त?
अन्त नि अब सबै गाउँका गए, जाउँ भयो, केही न केही यति पैसा बेचेपछि त हुन्छ भन्ने कुरा भयो। अब किन्ने मान्छे आइपुग्यो, हेर्दा मोटो घाटो राम्रो एकदम पैसा उसले देखियो, यति मान्छेले हामीलाई रुवाउँदैन, बेचौँ जाऊँ भन्ने सल्लाह भयो सबैजनाको, बहिनो बटो गरियो। अनि यस्तो घात हुन्छ भनेको भए त के गर्थेँ र अनि त्यस्तो ठाउँ बेचेर अहिले त गोठ पनि बेचिसक्नु भयो अरे, गोठ पनि छैन अरे, त्यस्तै सुनेको छु गाउँतिर फोन गरेर। मैले पटक पटक घर बाहिर बेच्नु भएको छ अरे, मलाई पैसा दिनुभएको छैन किन भन्दा मलाई सधैँ थर्काउनुहुन्थ्यो, धम्काउनुहुन्थ्यो, फोन काट्नुहुन्थ्यो। अनि म डराउँछु, म त्यस्तो बोल्न सक्दिनँ, सोझो कुरामा हिँड्दा धोका खाएँ।
ए सुरुमा भेट्दा चाहिँ मोटो घाटो बलियो बाङ्गो, तपाईँलाई एकदम लाग्यो कि यो मान्छेले, यतिका मान्छेले चाहिँ पैसा दिन्छन्।
पैसा दिन्छ छ भन्ने भयो।
त्यतिखेर चाहिँ नारायण पौडेल र अन्जु पौडेल दुवैजना आएका थिए जग्गाको कुरा गर्दा?
दुइटै आउनुभएको हो, दुइटै आएर बहिनो बटो, दुइटै आएर बहिनो बटो गरेर जानुभएको हो।
श्रीमान श्रीमती नै आएका थिए। अनि के के कुरा के के भएको थियो, उहाँहरूले के के भन्नुभएको थियो त्यो बेला, सम्झना छ?
छैन त्यस्तो केही भन्नु भएन, मन पऱ्यो भन्न त उनीहरूले त सस्तै खोजेको थिएँ, मैले 9 लाख रुपियाँ हो भने, अनि 9.5 हो भने, 9.5मा अब त्यसकै सालो बिहान के के पर्छ, उसैले खाएको 50,000 रुपियाँ पनि। अनि मलाई त धम्काउनुहुन्थ्यो, म त अनि डराएर म बोल्नै छोडेँ, मैले 3 महिना भयो कन्ट्याक्टै गर्दिनँ।
ए 3 महिनादेखि सम्पर्क पनि भएको छैन।
छैन,
अब तपाईँले के त्यो 2,50,000 रुपियाँ माया मारेको हो?
म मारेको होइन, जाने गाउँ जाने भनेर भनिराखेको हो। म बिरामी भएको छु, बिरामी म पाठेघरको समस्या बल्झिएर बसेको हुँदाले मलाई हिँड्न नमिलेर बसिराखेको त्यत्तिकै।
अनि उपचार गर्न पैसा
छैन, गरेको नि आजसम्म अलिअलि चकन चुकुन पारेर दिनुभएको थियो पैसा, त्यही पैसाले गरेँ। अनि त्यहाँबाट
कति खर्च भयो अहिलेसम्म तपाईँको उपचारमा?
भयो, बालबच्चा खुवाउँदा के गर्दा बिरामी खर्च गर्दाखेरि पैसा सिद्धियो छैन। अनि त्यही कारणले म दबाई मूलन गरेँ छैन, गाउँ जानु पनि पाएको छैन
ए नारायण पौडेलले दिएको धेरै जसो पैसा तपाईँको उपचारमा खर्च भयो, केही पैसा चाहिँ त्यही पैसा उठाउन जाँदाखेरि पनि 40-50 हजार रुपियाँ गयो।
भयो। त्यही पैसामै भ्याएँ नि मैले। 9,000 रुपियाँ त अस्ति भर्खर ड्राइभरको नम्बरै छ, कन्ट्याक्टै गरिदिनु सक्छु। 9,000 रुपियाँ त मैले अस्ति भर्खर बुझाएर गएको बिमार।
भनेपछि तपाईँको उपचार त्यसमा खर्च हो। तपाईँ अनि यो पैसा अब के गर्नुहुन्छ?
भयो पुरा।
माया मार्नुहुन्छ? अब फोनै गर्नुहुन्न रहेछ तपाईँले, अब के गर्नुहुन्छ भन्नुहोस् त?
कसरी फोन गर्ने? फोन गर्ने भने फोन काटिदिनुहुन्छ, दुलै बोल्ने भने दुलाले फोन काटिदिइहाल्नुहुन्छ, अनि कराउनुहुन्छ यस्तरी मान्छे लगाएको उस्तरी मान्छे लगाएको किन हो के हो भन्नुहुन्छ। अनि डर लाग्छ मलाई, यस्तो यस्तो धम्की दिनुहुन्छ, मलाई डर लाग्छ।
अनि त्यही त मैले त्यही भनेको, तपाईँलाई धम्की दिइरहनु भएको छ नारायण पौडेल र अन्जु पौडेलले, तपाईँको पैसा लिन 2,50,000 रुपियाँ बाँकी छ, तपाईँको यो बिजोको अवस्था भइसक्यो होइन। अब तपाईँको पैसा उठाउने उपाय चाहिँ के हुनसक्छ त तपाईँको विचारमा?
खै मलाई त केही थाहा छैन, अब तपाईँले गर्नुहुन्छ भने गर्ने, नगर्ने भयो। अब यतिकै बालबच्चा जहाँ हुन्छ उहीँ लोरेर राख्ने, मलाई जाने केही पनि छैन।
तपाईँको त 2,50,000 रुपियाँ नारायण पौडेल र अन्जु पौडेलले नदिएर के जिते त तपाईँसँग? तपाईँले के हार्नुभयो?
खै मलाई त केही थाहा नै छैन, दिन्न भन्छ अरे गाउँमा। अब किन यस्तो गरेको उस्तो गरेको भन्दा त थर्काउनुहुन्छ त, नराम्रो नराम्रो धम्की दिनुहुन्छ, म बोल्न सक्दिनँ।
तपाईँका परिवारका सदस्य को को हुनुहुन्छ अहिले यहाँ?
मेरो अहिले यो बुढा हुनुहुन्छ, छोरो दुईवटा, दुई भाइ छोरा अनि बुहारी नातिनी म।
अहिले बुढा हुनुहुन्छ श्रीमान?
बुढा हुनुहुन्छ, काममा जानुभएको छ, छोरो नि काममा गएको छ, बेलुका खानु पर्यो।
अहिले यहाँ घरमा चाहिँ को को हुनुहुन्छ?
अहिले त काकाको छोरो र अनि नातिनी बुहारी म।
ए खै कहाँ हुनुहुन्छ उहाँहरू हो? तिमी कान्छो छोरा कतिमा पढ्छौ तिमी?
4मा।
कहाँ यहीँ पढ्छौ? अनि तिमीलाई पहिलाको घर मन पर्यो कि अहिलेको बसेको मन पर्यो?
उसले त गाउँमै जा मम्मी भन्छ, गाउँ बेचेर आयो कता जाने,
उहीँ जान मन लाग्छ? फेरि जान मन लाग्छ?
हाम्रो घरमै छैन, यहाँ किन बस्ने भन्छ नि।
ए आफ्नो घर चाहिँ त्यही हो भन्ने अहिले पनि थाहा छ तिमीलाई। कति वर्षको भयो तिमी?
10 वर्षको भयो,
कति 10 वर्षको भयो नि? अनि उहाँ बुहारी चाहिँ ल्याएको यहीँ आएपछि हो कि उतै हो बिहा गरेको?
उहीँ गाउँमा हुँदै ल्याएको 3 वर्ष भयो।
ए कतिको हो बच्चा, छोरा कि छोरी?
छोरी।
छोरी हो। अनि बहिनी पनि उता बसेको होला नि, बुहारी पनि होइन?
हजुर बसेको नि 2 वर्ष बसेको।
त्यो घरमा बसेको छ कि छैन? त्यहाँ जाउँ जाउँ लाग्दैन? त्यहाँ जान मन लाग्दैन अहिले? फेरि जान मन लाग्छ, यहाँ बस्न मन लाग्दैन?
लाग्छ नि।
लागेन। कति गयो अरे?
15 महिना।
15 महिना। अब के गर्ने त? अब नारायण पौडेल र मम्मीको आमाको होइन कुराकानी भइरहेको छैन भन्नुभयो उहाँले। 2,50,000 रुपियाँ दिन बाँकी नै छ। अब के गर्नुपर्छ? अबको बुहारी छोराछोरी त अब तपाईँहरू नै हो होइन, के गर्नु जस्तो लाग्छ उसलाई? त्यो पैसा छोडिदिउँ जस्तो लाग्छ कि त्यो पैसा लिनुपर्छ जस्तो लाग्छ आफूले पाउने पैसा?
लिनुपर्छ जस्तो लाग्छ।
त्यही त, कसरी लिने त? कि पुलिसको प्रहरीलाई गएर भन्नु पर्यो कि कानुनलाई गएर भन्नु पर्यो होइन? नभए त अब फोनमा पनि सम्पर्क छैन आमाको, त गाह्रो भयो नि त। अब बसाइ यहाँ सबैजना एउटै ठाउँमा बस्नु भएको छ तपाईँहरू, बसाइ यस्तो छ होइन भीमाजी?
हजुर
अब के गर्ने लु भन्नुहोस्? अब कानुनको प्रहरीको सहारामा जाने हो वा के छ तपाईँको मनको कुरा बताइदिनुहोस् आज।
म त जान्दिनँ, सरकार के कानुनसँग लड्न पनि जान्दिनँ। अब हजुरले गरेर हुन्छ भने गरिदिनु दिनु धर्म लाग्छ। अब मलाई त केही थाहै छैन, मलाई बोलेपछि म डराइहाल्छु।
अब अहिले हामीलाई जो दर्शकले हेरिरहनु भएको छ होइन, तपाईँ के चाहना राख्नुहुन्छ होइन?
हजुर
अब हामी त एउटा माध्यम हौँ होइन, मिडिया भनेको त माध्यम हुन्छ।
हजुर
तपाईँलाई केही भन्न मन लागेको छ भने अब धेरै मान्छेले अहिले हेरिरहनु भएको छ होइन हामीलाई, उहाँहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ भनेदेखि के कुरा भन्न सक्नुहुन्छ भीमाजी?
मैले त के भन्ने,
तपाईँलाई सहयोगको अपेक्षा गर्नुभएको छ कुनै होइन, साथ सहयोग चाहिन सक्छ भने या त्यो खालको केही अपेक्षा छ भने तपाईँले भन्नुहोस्।
सहयोग चाहियो खाने, उसले हो त्यस्तो गर्यो, अलिअलि दिएको पैसा जति पनि मै रोगी हुँदाले भ्याएँ, अनि यहाँ पनि त्यस्तै भयो। अहिले न घर छ न के छ, त्यत्तिकै सुकुम्बास जग्गा पनि नदिने अरे, गाउँ जा भन्छन्, गाउँ जाँदा गाउँमा पनि छैन, यहाँ बस्दा यहाँ पनि छैन, खाने बस्ने गाह्रो, इलाजै पाएको छैन। अब रुवाउने रुवाइसक्यो, अब मैले त केही थाहै छैन,
अब आदरणीय दर्शकवृन्द, अब हामी यही भन्न चाहन्छौँ कि भीमाजीको कन्डिसन यहाँहरूले पनि बुझिसक्नु भएको छ र वास्तवमा उहाँलाई त्यति राम्रोसँग बोल्न पनि जान्नुहुन्न।
थाहै छैन मलाई बोल्न पर्छ, कसरी बोल्ने हो के गर्ने मलाई थाहै छैन।
त उहाँलाई एउटा बाध्यकारी अवस्था नारायण पौडेलले जुन किसिमले उहाँलाई एक किसिमको त टर्चरै भयो, आफ्नो घर र जग्गा बिक्री गरिसके पश्चात पनि जुन किसिमले पैसा दिएनन्, धेरै धाउनुभयो, 40-45 हजार रुपियाँ त त्यहाँ पैसा उठाउन नै खर्च भएछ आफ्नो बिरामीको उपचारको लागि पनि।
मेरो नाकाको गहनै बेचेर मैले आएको हो बच्चाहरू लिएर।
ए गहना पनि बेच्नुभयो?
यहाँ ठुलो फुली थियो सबैलाई हाहा, मैले बच्चा लिएर गएँ, बिरामी भएँ, यिनीहरूलाई दबाई मुलो गरेर नपुगेर फुली बेचेर दबाई मुलो गरेर अनि म घरमा यहाँ गाउँमा फेरि यहाँ आएपछि सानो अस्ति भर्खर लगाएको म धेरै बुझै बसिराखेको थिएँ, पैसै नभएर
ए गहना पनि बेच्नुभयो, घर जग्गा पनि गयो।
गयो। अनि पैसै दिनु भएन, ल्याउनु पैसा भनेको छ, भोलि पर्खे भन्ने, कहिले 6 गते पर्खे भन्ने, कहिले 12 गते पर्खे भन्ने गर्दा गर्दा 15-20 दिन 25 दिन वहीँ बसेँ। अर्काको घरमा सधैँ राम्रो भएन, बिरामी भयो बच्चाहरू, कसले खाना दिन्छ, कसले इलाज गर्छ त, बेचेर गर्नु परेन र, बेचेर गरेर आएको म।
भनेपछि तपाईँको सम्पत्ति त धेरै सकियो नि त भीमाजी। त्यसो भए
केही पनि छैन। अस्ति भर्खरै पनि मैले 9,000 रुपियाँ तिरेर गएको।
भर्खरै पनि 9,000 रुपियाँ खर्च गर्नुभयो।
हजुर
अब हामीले त्यही नै भन्दै थियौँ कि दर्शकवृन्दलाई यदि तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिनु छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भीमाजीको अवस्था कन्डिसन यही नै हामीले बतायौँ। उहाँ फेरि केही नभएको व्यक्ति होइन, उहाँको घर जग्गा हामी फुटेजमा पनि देखाउँला, भिडियो पनि देखाउँला। उहाँको तनहुँको जुन नारायण पौडेलले किने भनेर जसरी पैसा ठगे र जसरी एकदमै दुःख दिएर चाहिँ केही रकमहरू पनि दिए, अहिले त धम्की नै दिइरहेछन् भन्ने कुरा गर्नुभएको छ। कमेन्ट बक्समा लेखिदिनु होला यहाँहरूलाई कुनै त्यस्तो केही लागेको छ भनेदेखि अवश्य पनि कमेन्ट बक्समा लेखिदिनु होला। अब भीमाजी हामी आयौँ यहाँ पार्वतीपुरमा आयौँ होइन, तपाईँसँग भेट्यौँ।
हजुर
अब फोनमा त हाम्रो कुराकानी भएकै थियो, म पनि तपाईँको घर पुगेको छु।
हजुर,
त्यति बेला तपाईँको बसाइ के रहेछ, अवस्था के रहेछ,
हेर्नुहुन्छ मेरो घर केही नभए जस्तो भएर अहिले बस्नु परे, त्यस्तो त्यस्तो गाउँठाउँ त्यस्तो घर बेचेर आएर अहिले यस्तो धोका हुँदा मलाई जिउँदै गएर मर्नुपर्छ जस्तो लाग्छ। छोराले भने अस्ति आएर त्यस्तो घर इन्डिया थियो छोरा, पहिला बेच्नुहोस् मम्मी भन्यो छोराले नि। अनि पछि मम्मी त्यत्रो घर किन बेच्दा आउनुभयो, त्यस्तो घर यस्तो झुपडीमा ल्याएर मलाई पौवामा किन राख्नुभयो, जानु सिधै गएर नारायण फोन हाल्नु भनेर मलाई छोराले पनि भन्यो। अनि म जान्छु नि भनेको थिएँ। अनि त्यत्तिकै यिनीहरूलाई देखेर बसेको म।
ए त्यस्तो एकदम विरक्ति पनि लाग्छ।
लाग्छ नि,
अहिले एक्लै बस्दाखेरि तपाईँलाई पहिलाको घरको धेरै सम्झना आउँछ भीमाजी?
आउँछ नि, त्यस्तो घर बेचियो, अहिले यस्तो धोकाबाजी भयो, एकैचोटि पैसा दिनु भएन, कहिले के भन्ने कहिले के गर्ने गर्ने, त्यो पैसा ल्याउने कोठा भाडा तिर्ने, यिनलाई खुवाउने, म इलाज गर्ने गरेर पैसा सिद्धियो, न यहाँ किन्न पाइयो।
त्यहाँ कतिवटा कोठा थियो? मैले त बाहिरबाट मात्रै हेरेँ, कस्तो थियो तपाईँको घर?
6वटा कोठा छ माथि, 6, 7, 8वटा पनि छ क्या कोठा त। बाहिर देख्दा देख्न 3टा, 4, 5वटा, 6वटा, 6वटा, 7वटा, 8वटा छ ढोका।
8वटा है,
घर 3 तले हो, देख्नुभएको छ घर कस्तो छ।
बाहिरबाट त मैले देखाएको छु। अनि गोठ पनि थियो।
गोठ पनि थियो, गोठ पनि बेचिसक्नु भयो अरे। मैले भनेको थिएँ सर तपाईँहरूले त सबै घरबारी पनि बेच्नुभएको छ अरे, किन हो मलाई पैसा नदिएर धोका दिएको, मलाई सुकुम्बासी जस्तो किन गराउनु भएको भन्दाखेरि कसले भने नभएको कुरा सुन्ने, सधैँ नभएको कुरा सुन्ने भन्ने धम्काउने गर्नुभयो। लास्टमा हो घर बेचेको रहेछ भनी पढाउनु मैले पाएँ। रञ्जन रोकाले गर्नुभयो मलाई फोन, मैले पैसा अडाएको छु, मैले पैसा दिएको छैन तपाईँलाई, तपाईँलाई यसरी ठग्नु भएको भन्नुभयो। हो सर पैसा नदिनु भने मैले। अनि उता पैसा रोकेको कारणले किन पैसा रोकेको हो, तिमीले किन पैसा रोकेको हो, सबै मेरो घर बारी सबै थलो जीवित खाना आइज भनेर धम्काउनु भयो। त्यहाँबाट म गाउँमा जान नै सकेको छैन, मेरो जाने स्थिति पनि छैन, म बिरामी छु, भएको पैसामा इलाज गरेर भ्याएँ, म जान नसकेँ। 2,50,000 रुपियाँ त्यत्तिकै डुबेर बसेको हो,
अब तपाईँको त त्यो घर त राम्रै घर थियो, गोठ जति पनि भएन नि त अहिले तपाईँसँग।
केही पनि छैन।
गोठ पनि तपाईँको राम्रै गोठ थियो,
गोठ पनि राम्रो थियो, मैले पोहोर कर्मीहरू त्यहीँ छन्, मैले कर्मीहरूलाई लगाएर मैले 1,30,000मा हो कि 1,25,000मा मैले गोठ बनाएको,
त्यो पनि गयो।
त्यो पनि गयो,
अहिले त्यही गोठ जति पनि छैन, अहिले बसाइ यस्तो छ।
केही पनि छैन। अहिले केही नभए जस्तो भयो। कहिले कहिले त गएर मर्छु, मलाई केही पनि रहेनछ जस्तो लाग्छ। बुढाले पनि भन्नुभयो मैले यत्रो वर्ष कमाएको सम्पत्ति तिमीले यसरी बेचेर लिथिलाङ्गै बनायो भन्नुहुन्छ। बुढाले पनि कराउनुहुन्छ, छोरोले पनि हाम्रो घरमा बास बनाएछ मम्मी भन्छ, उतै कराउँछ। अनि सानो छोरो लिएर गएर हाम फाल्छु भनेर पनि निस्किएको म।
अब हिम्मत चाहिँ राख्नुपर्छ भीमाजी होइन, त्यस्तो गलत निर्णय चाहिँ गर्नु हुँदैन, मान्छेको जीवनमा उतार चढाव आउँछन्।
अनि बुढोले भन्नुहुन्छ तिमीहरू कोही बस्नु पर्दैन, मलाई कमाएको सम्पत्ति लिथिलाङ्गै बनाइदेऊ, तिमीहरू सबै निस्केर जाऊ भन्नुहुन्छ। म कहाँ जाने त नि, मर्नै राम्रो भयो नि हिँड्नु भन त।
भनेपछि तपाईँलाई अहिले परिवारमा पनि सबैले तपाईँले गल्ती गर्नुभयो भनेर
सबैले कराउँछन्,
परिवारका सबैले तपाईँलाई कराउँछन्।
सबैले कराउँछन् मलाई नि,
भनेको तपाईँलाई अहिले परिवारका छोरा श्रीमान सबैले तैँले गल्ती गरिस् भनेर कराउँछन्।
सबैले कराउनुहुन्छ।
अनि गल्ती तपाईँकै थियो त भीमाजी, नारायण पौडेललाई बेच्नु?
अनि के गर्नु त अनि आइहाल्नु भयो, यस्तो मान्छेले मलाई जग्गा चाहियो भन्नुभयो।
म त हो त अब घर किन्न आएको भन्नुभयो, मैले दिएँ। अब बैनो बट्टो सबै मान्छे राखेर बैनो बट्टो गर्यो, कति गते पास गर्ने भन्दै यति गते भन्ने भन्नुभयो। पास गर्न दमौली लिएर जानुभयो। अनि घरको ठुलो घरको नराख्ने, पैसा धेरै लाग्छ, सानो घरको राखिदिनु भन्नुभयो। सानो जम्मा 1 लाखको सानो झुपडी घर भनेर लेखिदिनु भयो। अनि मिलेन भनेर मलाई फेरि दमौलीबाट हाम्रो गाउँमा लिएर जानुभयो, ट्याक्सीमा लिएर जानुभयो, मिलाएर ल्याउनु भयो। अनि त्यहाँ पैसा पाइआएको पाइआएन सोध्छन्, पैसा बुझी भ्याएको भन्नुहोस् भनेर उहाँको बुढीले भन्नुभयो। अनि वकिलसँग म पैसा बुझ्नु भएको भन्दा अँ भन्नुहोस् है भन्नुभयो। म डराले अँ बुझेको भनिदिएँ।
ए, डरले तपाईँले पैसा बुझेको भनिदिनु भयो।
अनि चेक दिनुभयो। म अब जाने गाउँ छोडेर अब म जाने हो, चितवनमा जाने हो भनेर मलाई खाली चेक दिनुभएको थियो। अनि यहाँ रहेछ, यहाँ नारायणघाट गएर चेक दिएर उनीहरू गर्दाखेरि खाली छ भन्नुभयो। मैले हुने कन्ट्याक्ट गरेँ, त्यहाँबाट आइजे भन्नुभयो, गएँ। त्यतिखेर अनि खाली चेकै दिनुभयो। अझै पनि मसँग दुईवटा चेक छन्, यहीँ छ चेकहरू।
अहिले पनि छ। तपाईँलाई दलित भनेर त्यस्तो हेप्ने त केही गर्नु भएको छैन नि नारायण पौडेलले?
खै अब उहाँले के के गर्नुभयो उहाँकै मनमा होला। अब घात गर्नुभयो, धोका दिनुभयो, मेरो अपराध गर्नुभयो, मेरो ज्यानै जान्छ जस्तो गर्नुभयो। छोराले र बुहारीले पनि कराउँछ, छोराले पनि कराउँछ, बुढाले पनि कराउँछ। सानो छोरो लिएर कहाँ गएर बस्नु जस्तो बनाउँछन् मलाई,
घरमा तपाईँलाई अलिकति गाली गर्छन्, किचकिच नै छ, टर्चर नै छ।
गाली गर्छन्। अब चकचुकुन गरेर पैसा दिनुभयो उहाँले, गरेको पैसा मै बिरामी भएर मैले सिधाएँ, बालबच्चालाई खुवाएँ। अब कहीँ चोक हान्न सकिनँ, अनि गाली त गर्ने नै भए, गल्ती त मेरै छ।
हुन्छ भीमाजी, अब हामी पनि प्रयास गरौँ ल, तपाईँको समस्यामा साथ दिने हामी पनि कोसिस गर्छौँ। तपाईँले पाउनै पर्ने पैसा छ होइन, 2,50,000, दुईवटा चेक पनि छ भन्नुभयो है तपाईँसँग।
हस् हजुर। अँ मसँग चेकै छ, त्यहीँ छ चेक।
कति कति रकमका चेक छन्? कतिको छ? कतिको छ बहिनीलाई थाहा छ तपाईँलाई?
7 लाखको छ।
ए, 7 लाखको चेक छ।
हजुर।
ती चेक भजिएका छैनन्, ब्याङ्कमा साटिँदैनन्, जस्ताको त्यस्तै छ।
त्यस्तै छ।
बहिनी त्यो चेक थाहा छ कहाँ छ? छ भने ल्याउनु त एकचोटि हेरौँ। त्यो चेक त अब नसाटिएपछि त उयो कागजको खोस्टो जस्तै त भयो नि त्यो।
साटिएन, म दुईपल्ट गइसकेँ। अनि त्यहाँबाट गाउँमा गएको, गाउँमा जाँदा पनि मलाई धोका दिनुभयो। यति गते बस भन्ने, यति गते बस भन्ने, यति गते बस भन्दै बस्दै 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 जाँदा एक महिना बसेँ म। बुढो यहाँ घरमा छु, यहाँ छोडेर गएँ। एक महिना बसेँ, बसेको म अर्काको घरमा बसेँ नि।
एक महिना बस्नुभयो? कहाँ बस्नुभयो?
अनि बिरामी भयो, उहीँ बस्थेँ घरमै। गाउँबाट म जान्छु, गाविसमा जान्छु भन्दा नजाऊ त, जहाँ गए पनि तिम्रो मेरो कुरा हो, पैसा तिर्ने मैले जान पाएन अन्त नजाऊ भन्नुभयो। रिपोर्ट दिन जान्छु भन्दा अनि पर्सि हिँड्नुहोस्, म पर्सि पैसा बुझाउँछु भन्नुभयो। भीमात बोलाउनु भयो, भीमात गएँ। अनि मिलेन पैसा भन्नुभयो। त्यहाँ दिदी कहाँ बसेँ। अनि जानु किन बस्छु भने दिदी कहाँ बसेँ। अनि फेरि आइतबार दिन्छु भन्नुभयो, आइतबार पनि गयो। गर्दा गर्दा म 22-23 दिनै म एक लगभग महिना दिनै बसेँ। अनि मेरो बच्चा बिरामी भएर मैले नाकाको फुली बेचेर दबाई गरेर भाडा गरेर आएको।
ए, बच्चा पनि त्यही बेला बिरामी भयो,
दुईवटा बिरामी थिए, छोरा र नातिनी,
अनि उपचार गर्न नाकाको फुली बेच्नुभयो।
बेचेर मैले गरेर आएको। अनि यहाँ सोद्धाखेरि मैले भात चिया स्याहार राखेको भनेपछि मैले लात लाएर म आफै अस्ति भर्खर बुढाले काम गरेको पैसा ल्याएर यति बनाएर लगाएको
भनेपछि त ए, घरमा चाहिँ तपाईँले श्रीमानलाई ढाँट्नुभयो? किन ढाँट्नु भएको?
होइन। गाउँकाले सोद्धाखेरि बुढाले त भने यस्तो यस्तो भयो यसरी भनेर आऊ भन्नुभयो, दिनु भएन।
ए, घरमा त ढाँट्नु भएन,
त्यतिखेर जम्मा 50,000 रुपियाँ दिनुभएको थियो। मैले आउने भाडा जाने भाडा गरेर मैले सिद्धाएको, उहीँ नै सिद्धाएको, बच्चाहरूले बिरामी भएर।
गाउँमा चाहिँ ढाँट्नुभयो। अब तपाईँसँग सम्पत्ति के के छ अहिले?
केही पनि छैन मेरो, केही पनि छैन। भएको सम्पत्ति देख्ने, घर कस्तो थियो, बारी कस्तो थियो देख्नुभयो हजुरले। त्यस्तो घर लाएर नारायण पौडेललाई धनी बनाएर छोडिदिएँ। मेरो अहिले केही पनि छैन, सुकुम्बासी जति पनि छैन म, केही पनि छैन।
केही छैन अहिले। अर्काको घरमा यहाँ बस्नु भएको छ।
अर्का घर बसेको छु, भोलि छोड भने छोड्ने हो। अनि यिनीहरूलाई लो सडकमा बस्ने हो,
त्यसपछि के गर्नुहुन्छ यहाँ छोड्नु पर्यो भने चाहिँ?
बस्ने नै सडकमा, सडकमै बस्ने।
सडकमै?
के गर्ने त नि,
सडकमा बसेर जीवन चल्छ त भीमाजी?
खै त के गर्ने त अब, आफ्नो केही पनि छैन, दिनेले दिँदैन, घात गऱ्यो।
अब नारायण पौडेलले 2.5 लाख रुपियाँ दियो भने त्यो पैसाले के गर्नुहुन्छ तपाईँ?
त्यो पैसाले के गर्ने नि, त्यो पैसा अरूको उपाय गर्ने छैन। अब झक्कन चुक्कन दिएर पैसा मैले खाएँ माछेँ। अब बच्चाहरूलाई पाल्नु पऱ्यो, बच्चालाई पढाउनु पऱ्यो। मलाई बिरामी छु म, आफूलाई दबाई मुलो गर्नुपर्छ। महिनामा मैले 5-6 हजारले भेट्दैन, दबाई खाइराख्नुपर्छ। अपरेसन हुन्छ, 2.5 लाख रुपियाँ आउँछ भनेर मैले अपरेसन नगरेर बसेको हो। मेरो पाठी
ए, अहिले पनि बिमार तपाईँको ठिक भएको छैन?
ठिक भएको छैन, मेरो पाठीघरको समस्या, मलाई हिँड्न मिल्दैन, बस्न मिल्दैन।
कति पैसा लाग्छ भनेको छ डाक्टरले उपचारको लागि?
2.5 लाख रुपियाँ लाग्छ भन्छ उपचारको लागि। अनि मैले दबाई गर्दै यहीँ सामान्य हस्पिटलमा दबाई खाइरहेको छु। खुन गइरहेको छ, सधैँ खुन जाने हो।
भनेपछि त यो तरिकाले त तपाईँको शरीर पनि धरापमा भयो नि त, सम्पत्ति पनि धराप भयो, शरीर पनि धरापमा पर्यो त।
शरीर धरापमा छ, छैन अब केही बाँच्ने उपाय नै छैन।
ए उपचार पनि गर्न सक्नु भएको छैन।
उपचार गर्न नसकेरै बसेको, गाउँ जान पनि नसकेरै बसेको, उपचार गर्ने होस पनि भएन, जाने भाडा पनि नभएर बसेको। बुढोले कमाउँछ, बिहान बेलुका खानु पऱ्यो, बच्चा पढाउनु पऱ्यो, इलाज गर्नु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो, केही उपाय नै छैन मेरो।
तपाईँको पनि पैसा नारायण पौडेलले खाए।
खानुभयो, खाएर पनि धम्काइ नदिए त हुन्थ्यो, धम्काइ पनि दिनुहुन्छ उहाँले, फोन काट्नुहुन्छ उहाँले नै। पार्वतीपुर मैले चिने छैन र मैले जे पनि गर्न सक्छु भन्नुहुन्छ उहाँले नै। अनि कसरी जाने गाउँ, डर लाग्छ।
तपाईँलाई डर चाहिँ कोसँग लाग्छ?
नारायण पौडेल जस्तै लाग्छ नि।
उसले के गर्छन् जस्तो लाग्छ र तपाईँलाई डर लाग्छ? तपाईँले उल्टै पैसा लिनु छ, उहीसँग डराउनुको कारण चाहिँ के हो?
अनि बच्चाहरू लिएर गएको मैले यहाँबाट बुढो ल थिएन, मेरो छोरा थिएन, दुइटी यो बुहारी र नातिनी छोरो मात्रै लिएर गएको। भीमात पैसा लिन आउनुहोस् भने भीमात गएँ। अनि दाइले भन्नुभयो, मेरो दाइले कन्ट्याक्ट गर्न दे म बोल्छु उहाँसँग भनेर बोल्दाखेरि दाइले भन्नुभयो तपाईँसँग पैसा रहन्छ किन मेरो बहिनीलाई घर बाहिर उठाएर सडकमा राख्नुभयो भन्दा तेरो दाइलाई किन फोन गर्न दिस्, तेरो मेरो व्यवहार थियो किन भनेर नराम्रो धम्की दिनुभयो। अनि म त्यहाँदेखि डराउँछु, मैले जे पनि गर्न जानेको छु भन्नुहुन्छ उहाँले।
कस्तो जे पनि भनेको?
खै मलाई थाहा छैन,
त्यो तपाईँलाई चाहिँ उहाँसँग अब जे पनि गर्न जानेको छु भन्नुभएको छ, के कारणले चाहिँ डराउँछ तपाईँलाई?
मलाई मार्नुहुन्छ अथवा म जानेको छैन, बोल्न जान्दिनँ, हिँड्न जान्दिनँ, पढेको छैन, बालबच्चा लिएर बस्नुपर्छ, कोही मान्छे ल्याइदिनुहुन्छ कि कसैले मार्नुहुन्छ कि कुनै गौना पार्नुहुन्छ भने म गाउँ गएको।
कसले नारायण पौडेलले त्यस्तो गर्नुहुन्छ कि भन्ने तपाईँलाई डर लाग्छ?
मलाई त्यस्तै डर लाग्छ, मलाई डर लाग्छ, मलाई डर लाग्छ।
त्यस्तो डर लाग्छ नारायण पौडेलसँग?
भेस्केर धम्काउनुहुन्छ नि,
तपाईँलाई मारिदिन्छु पनि भनेको छ त।
मार्छु भनेर हामी त भन्न सक्नुहुन्न। मैले जे पनि जानेको छु तपाईँले जानेको तपाईँले गर्नु, मैले जानेको मैले गर्छु, के खोजेको भन्नुहुन्छ उहाँको बुढीले।
ए हामीले जे पनि जानेको छ
मेरो यहाँको मैले लगाएको लगन सगन सबै पैसा लिन आइज भन्छ, मलाई उठा भन्छ। अहिले
उल्टै।
उल्टै त्यस्तो भन्नुहुन्छ। अनि म बोल्दिनँ, कन्ट्याक्टै गर्दिनँ।
अनि नारायण पौडेल खराब कि उसको श्रीमती खराब के हो? यहाँ त अझ बुझिएन नि कुरो भीमाजी।
खै दुइटै एउटै हो, दुइटै मेरो लागि त दुइटै एउटै गर्नुहुन्छ। अनि बुढीले फोन हान्नुभयो भने बुढाले थर काटिदिनुहुन्छ, फोन नगर भन्नुहुन्छ। अनि दुलैलाई अलि नरम कुरा गर्न लाउनु भयो भने बुढाले फोन काटेर खोजिदिनुहुन्छ। अनि त्यहाँबाट मैले गरेको छैन, मैले असारदेखि कन्ट्याक्टै भएको छैन।
नारायण पौडेल र अन्जु पौडेल तपाईँको लागि दुइटै बदमास उस्तै हो
मेरो लागि दुइटै यो पहिला च्याउरो पार्नुभयो, झारछल गर्नुभयो, अनि खाली चेक गरेर दिएर पास गराउनु भयो, अहिले यस्तो गराउनु भयो।
है, गाह्रो छ तपाईँलाई।
गाह्रो छ, दलाली पनि फसाएको मलाई। म घर यसले नदिएदेखि, घर नबेचे यसले जग्गाको नदिएदेखि मेरो घरको र खेत बेचेर पैसा दिन्छु भनेर मलाई पास गराएको प्रकाशले।
प्रकाश भनेको को?
प्रकाश उसकै साला हो, त्यसको नम्बर पनि छ मसँग।
ऊ चाहिँ के गर्नुहुन्छ? अनि उसलाई अहिले भन्नु भएन तपाईँले मेरो पैसा चाहियो, तपाईँले नै मिलाइदिएको मान्छे भने?
दलाली काम गर्ने रहेछ भनेको। मलाई यस्तो धोका दिनुभयो, तपाईँले पैसा खानुभयो, मलाई धोका दिनुभयो, मेरो बालबच्चाले यस्तो किन रुवाउनु भएको, के गरेको भन्दा अनि मैले त मिलाइदिने काम मिलाइदिएँ, मैले के गर्नु त नि भन्छ अहिले।
अहिले के पनि त्यसको जवाफ दिन चाहनुहुन्न। प्रकाशजीको नम्बर छ, मलाई दिन सक्नुहुन्छ?
छ सक्छु, भित्र मोबाइलमा छ, नम्बरै छ मसँगै।
ल ल्याउनुहोस् त, म एकचोटि कुरा गर्छु।
अनि मलाई त्यो पल्ट पनि भन्नुभएको थियो अझै के अरे पत्रकारहरूलाई थाहा दिने, पत्रकारहरूलाई पठाउने घरमा, पत्रकारले के गर्ने हो र किन पठाएको, पत्रकारसँग कुरा भएर रहेछ, फोन भएर रहेछ, के अरे ऊ बोलेको गरेर आउनु भएको रहेछ, मलाई यहाँ सुनाउनु भएको थियो भनेर कराउनु भएको थियो।
म नम्बर दिनुहोस् त, म कुरा गर्छु एकचोटि।
त्यही नारायण पौडेल त्यसो भन्थ्यो मलाई।
नारायण पौडेलले त्यो भनेको कि प्रकाशले भनेको?
त्यो भनेको किन पत्रकारलाई थाहा दिएको, सूचना दिएको भनेर त नारायण पौडेलले भनेको। अनि मैले तपाईँहरूले मेरो पैसा खानुभयो, डुबाउनु भयो, मेरो केटीको बिहा हालत कटाउनु भयो, अनि म नभने के गर्नु त नि, मैले जहाँ गुहार पाउँछु मैले त्यहीँ गर्छु, मैले जानेको बुझेको केही पनि छैन भनिदिएँ मैले।
भनेको।
त्यही कारणले म गाउँ जान नसकेको र म एकमा आफै रोगी भएर जान नसकेको। पैसै पाउँदिनँ, गएर पैसै पाउँदिनँ। अब मेरो भाउजू हुनुहुन्छ, मलाई आज कन्ट्याक्ट गरेको थिएँ होइन, अर्कोमा आज कन्ट्याक्ट गर्दा गोठ पनि भत्कायो, गोठ पनि बेच्यो, केही पनि छैन, तिमीले पैसा लिन पैसा दिन्न, त्यसलाई पुई भ्या छ अरे भन्ने कुरा सुनेको छु, पैसा लिन पैसा आउने होइन गाउँमा भन्नुभएको थियो भाउजूले।
ल्याऊ बाबु ल्याऊ।
अनि म आउनु सक्ने छैन भनिदिएँ।
ए पत्रकारलाई किन भनेको भनेर पनि धम्की आयो तपाईँलाई।
यो असारभन्दा पनि पहिल्यै एकपटक मलाई भन्नुभएको थियो, हामीले सुन्यो सबै, पत्रकारसँग कुरा भएको रहेछ, किन गरेको, पत्रकारले दिने हो र पैसा भन्ने कुरा गर्थ्यो।
नारायण पौडेल तपाईँको नजरमा कस्तो मान्छे हो उहाँ?
मलाई त नारायण पौडेल त मेरो लागि त अब त गुन्डा सर, मेरो गुन्डै हो। यसै मलाई पैसा, मलाई यस्तो धोका दिनुभयो, मलाई पैसा पाइने छैन, त्यो धोकाले पाएको छैन, कति रोएर मलाई न दिन न रात गराएर चम्दा रुवार हेलेपछि गुन्डा हो,
अन्जु पौडेल
गुन्डी नि हो। म सिधै भनिदिन्छु, उसको अगाडि भनिदिन्छु। अब मलाई के कति धोका दिनुभयो भने मलाई मात्रै थाहा छ, मेरो बालबच्चालाई रुवाएर कति धोका दिनुभएको छ, अर्काको घर थर उठाएर यस्तो धोका दिने पनि के सध्य भन्ने त नि।
तपाईँको त उठीबासै भयो नि।
उठीबास भयो भने बालबच्चालाई यस्तो केही नभए जस्तो भएर आएर बस्नु पऱ्यो। अर्काको ठाउँमा अर्काको गाउँमा खाने ठाउँ छैन, चिनेको ठाउँ छैन। एक मान बिहान हामीले खर्च नभएदेखि हामी भोकैमै सुत्नुपर्छ नि, कसले दिन्छ र हामीलाई यहाँ अर्काको ठाउँमा दिलाखा भन्ने को छ र?
त्यहाँ त आफ्नो तपाईँको बारी मुलो थियो होइन, अनि त्यहाँनिर केही उमारेर खान सक्नुहुन्थ्यो, गोठ थियो, केही पाल्न सक्नुहुन्थ्यो, बस्ने ठाउँ थियो।
अनि भन्नुभएको थियो अन्जु खँडाले मलाई पहिला पनि, म त के अरे मेरो यस्तो यस्तो केस छ गाडीको बारेबाट मैले यसरी गर्नुभएको, मैले त जेलमा राखिदिएको छु, म त त्यस्तो मान्छे भनेर मलाई अन्जु पौडेलले खो कि खँडाले भन्नुभएको थियो आफैले।
ए तपाईँलाई त्यस्तो नि भन्नुभयो, के भन्नुभयो अरे फेरि यसलाई दोहोऱ्याउनुहोस् त।
मलाई त्यहाँबाट डर लाग्छ। के भन्नुभयो भने मैले पैसा लिन गाडी बेचेको हो, चितवनको मान्छे हो, गाडी बेचेर मेरो गाडी बेचेर अनि मलाई पैसा दिएको छैन, अनि मैले उसलाई जेलमा राखिदिएको, म त्यति खाले पनि छु, नचिने गरेर मास्क लाएर गएर मलाई समातेर जेलमा हालिदिन्छु भन्नुभयो। त्यहाँबाट म डराउँछु।
ए तपाईँलाई उल्टै जेलमा हालिदिने।
होइन, अर्को मान्छेलाई हालिदिएको अरे नि त गाडी बेचेकोलाई।
ए गाडी बेच्ने भनेको सुन्दर कुमार केसी, मैले हामीलाई थाहा छ नाम, सुन्दर कुमार केसीलाई उहाँले जेलमा हाल्नु भएको छ।
खै त्यो थाहा भएन को भएको है। यही चितवनमा अरे
हो, चितवनमा जेलमा हाल्नु भएको छ।
पहिले घर किन्ने बित्तिकै त्यो कुरा गर्नुभएको, अनि त्यहाँदेखिबाट मलाई डर लाग्थ्यो।
ए फलानुलाई मैले सुन्दर कुमारलाई नाम चाहिँ लिनु भएन, फलानुलाई मैले चितवन कारागारमा जेलमा हालिसकेँ गाडी बेचेको केसमा, अब यसमा पनि तँलाई पनि म जेलमा हालिदिन्छु, बढी जान्ने नहो भनेर भन्नुभयो अन्जु पौडेलले।
मैले त्यति गर्छु भन्नुभयो, मलाई पार्ने नै त्यस्तै त्यस्तै नै होला भनाइ जहाँसम्म भन्नुभएको, मैले यस्तो यस्तो गरेको हो भन्नुभएको थियो मसँग। अनि यस्तो मान्छे रहेछ भनेर मलाई डर लाग्थ्यो त्यहाँबाट नै।
भनेपछि तपाईँको नजरमा नारायण पौडेल गुन्डा, अन्जु पौडेल गुन्डिनी, गुन्डा र गुन्डिनीले तपाईँलाई उठीबास बनायो
गुन्डै हो, गुन्डिनी नै हो। लाउनु भयो भने मलाई उहाँहरूलाई धेरै मान्थेँ, धेरै गर्थेँ मैले, कति राम्रो माने। मेरो अलिकति पैसा पनि अरूमा सामानमा पनि छ, भाँडा एउटा भाँडा पनि उहीँ छ, दाउराको लागि पनि थियो, घाँस बुट्टाको पनि थियो। अनि मैले त्यो पनि कुरा नगरेर छोडिदिएँ। अहिले तेरो तेरो थोत्रा घाँस बुट्टा दाउरा पातको ढुङ्गा मुढोको पैसा दिन त्यसलाई भन्नु छ नरे।
अहिले।
अहिले
दर्शकवृन्द, यति बेला हाम्रो हातमा यो चेक परेको छ। यो चेकमा के लेखिएको छ भने यो मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड अर्थात् मुक्तिनाथ विकास ब्याङ्कको चेक हो। यो टाइट सर्टमा पनि यहाँहरूलाई हामी देखाउनेछौँ। यसमा लेखिएको छ श्री भीमा दमाई 7 लाख रुपैयाँ मात्र, र यसमा हस्ताक्षर लेखिएको छ अन्जु भनेर, यहाँ प्रष्टै देख्न सकिन्छ। अब यसको म मिति हेर्दैछु। मिति छ 16 गते 12 को महिना 2077 साल, अर्थात् गएको चैत्र महिनाको 16 गते यहाँ यो डेट यहाँ लेखिएको छ। र यहाँ पछाडि पनि यहाँ के के हिसाब किताबहरू छ। यो हिसाब किताब 3 लाख 1,50,000, आज मिति 2078 3/1सम्म, बाँकीसम्म रु 2,50,000 भनेर पनि यहाँ प्रष्टैसँगले यो खाता पछाडि पनि लेखिएको रहेछ। अब हामी अलिकति प्रसङ्ग जोड्न चाहन्छौँ। यदि नारायण पौडेल, अन्जु पौडेल, जसलाई आज भीमा दमाई, भीमा परियारले भन्दै हुनुहुन्छ तपाईँहरू गुन्डा र गुन्डिनी हो, जसले उहाँहरूको घर जग्गा आज उठीबास लगाउनु भयो, आज बच्चाको बिचल्ली छ, यस्तो ठाउँमा बस्नुभएको छ, 6 जनाको परिवार बसिरहनु भएको छ। तपाईँहरूको यो दादागिरीको विरुद्ध कानुनी प्रक्रियामा जाने प्रशस्त बाटो छन्, किनभने चेक बाउन्सको केस 6 महिनासम्म तपाईँहरूलाई लाग्छ, अहिले 4 महिना मात्र भयो, हेक्का राख्नु होला। त्यस कारणले गर्दा यदि तपाईँहरू कानुनी प्रक्रिया, उहाँलाई त भन्नुभएको रहेछ हामी कानुनसँग जुझ्न तयार छौँ भनेर, यदि तपाईँहरू त्यो जुझ्न तयार हो भने बस्नुहोस्, अन्यथा उहाँले पाउनुपर्ने उहाँहरूको यति बिजोग भएको छ 2,50,000 रुपियाँ पार्वतीपुरमा आएर धाक धम्की नदी इज्जतका साथ भीमा दमाईलाई तपाईँहरूले दिनुहोला। यो हाम्रो तर्फबाट पनि आग्रह भयो। अब अलिकति हामी प्रसङ्ग जोड्न चाहन्छौँ। तपाईँले अघि प्रकाशजी भन्नुभयो होइन, प्रकाशजीले चाहिँ त्यहाँ नारायणजीलाई ल्याउनु भयो, नारायण पौडेललाई, र तपाईँलाई भेटाउनु भयो, 50,000 रुपियाँ उहाँले कमिसन पनि लानुभयो।
हजुर हजुर लानुभयो,
र अहिले प्रकाशजीले कुनै तपाईँलाई राम्रो सहयोग सपोर्ट गर्नुभएको छैन यो पैसा।
गर्नुहुन्न,
अब म एकचोटि फोनमा कुरा गर्छु है त प्रकाशजीसँग, है म ह्यान्ड्स फ्रीमै कुरा गर्छु।
हस् गर्नु
पोखराकै हो उहाँ,
होइन, गाउँकै हो, उहाँकै भेना हो अरे,
गाउँकै हो। मैले फोन गरिरहेको छु, फोन उठ्छ कि उठ्दैन मलाई थाहा छैन। फोन उठेन, मैले एकचोटि फेरि कोसिस गरेँ है त।
उठाउनुहुन्न उहाँले नि फोन।
ठिक छ, एकचोटि फेरि कोसिस गरौँ, उहाँको भनाइ पनि सुनौँ, उहाँले के भन्नुहुन्छ।
उहाँले त यसले नदिए पैसा मै दिन्छु भनेर किन लगाउनु भएको।
ए उहाँले काट्नुभयो।
मेरो दिदी भेनाले यति नदिनु भएदेखि मेरो घरबारी बेचेर म दिन्छु भनेर पास गरेर लानुभएको उहाँले हो खास।
अब दर्शक पनि यहाँहरूले हेरिहाल्नुभयो, उहाँको नम्बरमा मैले कल गरेँ, जुन नम्बर मलाई भीमाजीले दिनुभएको थियो।
फोन उठेन। त्यसपछि फेरि मैले दोहोऱ्याएर कल गर्दाखेरि फोन काट्नु भएको छ र उहाँले जति बेला नारायण पौडेललाई उहाँको घर जग्गा किन्नको लागि लिएर आउनुभएको थियो एउटा ग्राहकको जस्तो, यदि नारायण पौडेलले पैसा तिरेनन् भने म आफ्नो घर जग्गा बेचेर भए पनि तपाईँको पैसा म तिर्छु भनेर त्यसरी विश्वास दिलाउनु भएको रहेछ। र
दिलाएर कट चेक गराएर पास गर्न लानुभएको हो।
अनि त्यसरी अब कसरी पास गर्नु उहाँले भनिहाल्नुभयो र उहाँले कमिसन 50,000 रुपियाँ पनि लगिसक्नु भएको रहेछ। तर आज यो खालको अवस्था आउँदाखेरि प्रकाशजीले पनि, मलाई पनि थाहा भएन, उहाँलाई पनि थाहा रहेनछ, प्रकाशजीले पनि कुनै रेस्पोन्स गर्नुभएको छैन, कुनै सपोर्ट गर्नुभएको छैन। ठिक छ भीमाजी, हामी कोसिस गर्छौँ र यो चेक बाउन्स केस अहिले पनि लाग्छ, चेक बाउन्सको केस नारायण पौडेललाई यदि तपाईँ चाहनुहुन्छ भने निःशुल्क तपाईँको लागि अधिवक्ताले, वकिलले निःशुल्क तपाईँको लागि लड्नेछन्। तपाईँ यदि चाहनुहुन्छ भने त्यसको लागि हामी पनि पहल गर्नेछौँ र तपाईँको पैसा, यो पाउनुपर्ने रकम तपाईँको हामी प्राप्त गर्नको लागि हामी भरमजदुर हामी तपाईँलाई साथ र सहयोग चाहिँ गर्नेछौँ। तर तपाईँले खुट्टा कमाउनु भयो भने, तपाईँ आत्तिनुभयो भने, मैले पैसा माग्दा नारायण पौडेलले मलाई मार्छन् कि भनेर त्यसरी आत्तिनुभयो भने त हामीलाई पनि गाह्रो हुन्छ, किनभने तातिनु पर्ने त भाँडै हो, हामी त बिँडै हौँ, बिँड मात्र तातिएर त खानेकुरा पाक्दैन।
हजुर हजुर
त्यस कारणले त्यो साहस चाहिँ तपाईँले राख्नुपर्छ भीमाजी, है त।
हस्, पैसा त पाउनु परेन, मैले अब दिन्न भन्ने कुरा भयो, दिँदै दिन्न भन्ने छन् अरे। अब सबै लिन आइज भन्नु, सबै मेरो भएको पैसा सबै लिन आइज, मलाई उल्टा उठाइहाल भन्नुहुन्छ त अनि कुरा गर्ने हो भने त।
ठिक छ भीमाजी, यो सुरक्षित राख्नुहोला। अझै समय छ, हामीले केस गर्न सक्ने समय अझै केही समय छ, केही दिनहरू, झन्डै 2 महिना बाँकी छ होइन।
हस्
त्यस कारणले गर्दाखेरि यो सुरक्षित राख्नुहोला। हामी तपाईँलाई कोसिस गर्नेछौँ। तपाईँको अवस्थाप्रति हामीले शुभेच्छा राख्यौँ, राम्रो होस् तपाईँको, तपाईँलाई साथ दिन हामी तयार छौँ है त भीमाजी।
हस्, धन्यवाद। हस्, नमस्कार, धन्यवाद।
नमस्कार।